कुलमानजीलाई मन्त्रीमण्डलमा समावेश नगरेको भए सरकार बन्ने अवस्था थिएन प्रधानमन्त्री। मन्त्रीका लागि थप 5 जनाको नाम सिफारिस, को को हुन् पुरै जानकारी। राष्ट्रपति समक्ष अख्तियारले बुझायो वार्षिक प्रतिवेदन। शान्ति, सुरक्षा र सुशासन दिन सकिएन भने आन्दोलनको म्यान्डेट टुट्छ गृहमन्त्री। कर्मचारी प्रशासनको नेतृत्वबारे जेनजी असन्तुष्ट, मुख्य सचिवकै राजीनामा माग। विद्युत प्राधिकरणबाट हितेन्द्र हटाइए, सिलवाल नयाँ कार्यकारी निर्देशक। अब आमाले सो घोषणा गरेपछि सन्तानलाई सहजै नागरिकता। पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा जेनजी आन्दोलनको जाँचबुझ आयोग गठन। विद्युत निर्यातका विषयमा मन्त्री घिसिङ र भारतीय राजदूतले गरे छलफल। राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा टेकेन्द्र कार्की नियुक्त। चुनाव गर्ने बेलामै कोही छैनन् प्रमुख निर्वाचन आयुक्त कसरी छानिन्छ? जेनजीहरूले आन्दोलन गरे पदमा जाने त हामी पो रहेछौँ महान्यायाधिवक्ता। सुदनलाई घाइते जेनजीको चेतावनी, आन्दोलनको लिडर हुँ भन्दै नहिँड्नु। सीआईबीको जिम्मेवारी एआईजी मनोज केसीलाई, यसरी गरेका थिए नक्कली भुटानी शरणार्थीको अनुसन्धान। विपिनका आमा र बहिनीले भेटे प्रधानमन्त्री सुशीला कार्कीलाई। प्रधानमन्त्री भेट्न गएका घाइते जेनजी पक्राउ, सिंहदरबार बाहिर छाडियो। सुदन गुरुङको प्रश्न, मैले नै मन्त्री छान्ने हो भने म र केपी ओली शेरबहादुर देउबामा फरक के? भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले भने सरकारलाई आवश्यक परे आधा सम्पत्ति दिन तयार छु। तुइन खोलामा फेरि पहिरो खस्यो, नारायणगढ मुगलिङ सडक अवरुद्ध। आफ्नै नेतृत्वमा महाधिवेशन आयोजक समिति गठन गर्ने दाहालको तयारी। ग्यावलीले सम्झाए असोज 18 र माघ 19 दावी गरे अहिले स्थिति पनि यही हो, रोकिन्न। माओवादीमा शर्माको प्रस्ताव, अध्यक्ष सहित सबै पदाधिकारीले राजीनामा दिउँ, वरिष्ठ नेतालाई संयोजक तोकौं। अफगानिस्तानले बग्राम एयरबेस अमेरिकालाई फिर्ता नगरे राम्रो नहुने ट्रम्पको धम्की। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। आज मिति 2082 असोज 6 गते सोमबार, सेप्टेम्बर 22 2025। आज घटस्थापना व्रत, नवरात्र आरम्भ, असोज शुक्ल प्रतिपदा, नेपाल सम्बत 1145, सूर्योदय बिहान 5:52 भयो भने सूर्यास्त साँझ 6 बजे हुनेछ। दर्शक महानुभाव, तपाईँ हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। प्रधानमन्त्री सुशीला कार्कीले सरकार गठनका क्रममा कुलमान घिसिङलाई मन्त्री बनाउन ठूलो दबाव परेको खुलाएकी छन्। शपथपछि 4 दिनमा मात्र 3 मन्त्री नियुक्त गर्न सक्नुको कारण बताउँदै उनले घिसिङलाई नबनाइएको भए मन्त्रीमण्डल नै नबन्ने अवस्था हुने बताएकी छन्। उद्योगी व्यवसायीसँग भेटमा उनले आन्दोलनले निजी क्षेत्रमा पुर्याएको क्षतिप्रति दुःख व्यक्त गरिन्। निजी सम्पत्ति गुमे पनि अनुभव बाँकी रहेको भन्दै उनले सरकार सहयोगी हुने प्रतिबद्धता जनाइन्। महिला उद्यमीलाई प्रोत्साहन गर्दै उद्यमशीलता विस्तार गर्नुपर्ने धारणा राखिन्। पर्यटन क्षेत्र उठाइन्। सुरक्षाकर्मीको मनोबल बढाउन र निजी क्षेत्रसँग सहकार्य गर्न आग्रह समेत गरिन्। प्रधानमन्त्री सुशीला कार्कीको मन्त्रीमण्डलमा थप 5 जनाको नाम सिफारिस भएको छ। प्रधानमन्त्रीमा नियुक्त भएको 10 दिनपछि कार्कीको मन्त्रीमण्डलमा थप 5 जनाको नाम सिफारिस भएको हो। उनीहरूको नियुक्तिसँगै कार्की नेतृत्वको वर्तमान सरकार 9 सदस्य हुनेछ। संचार तथा सूचना प्रविधि मन्त्रीमा संचारकर्मी जगदीश खरेलको नाम सिफारिस भएको छ। खरेल पछिल्लो समय इमेज टेलिभिजनका समाचार प्रमुख थिए। यस्तै महावीर पुन, अनिल सिन्हा, डाक्टर मदन परियार र डाक्टर संगीता मिश्रको नाम पनि मन्त्रीका लागि सिफारिस भएको छ। महावीर पुन शिक्षा, अनिल सिंह कानून, डाक्टर मदन परियार कृषि र डाक्टर संगीता मिश्र स्वास्थ्य मन्त्रीमा सिफारिस भएका हुन्। प्रधानमन्त्री कार्कीले यसअघि अर्थमन्त्रीमा रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा कुलमान घिसिङ र गृहमन्त्रीका ओम प्रकाश अर्याललाई नियुक्त गरेकी थिइन्। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले नेपालको संविधानको धारा 294 बमोजिम उक्त प्रतिवेदन पेश गरेका हुन्। गृहमन्त्री ओम प्रकाश अर्यालले आगामी 6 महिनाभित्र शान्ति, सुरक्षा र सुशासन कायम गर्नु सरकारको मुख्य चुनौती रहेको बताएका छन्। उद्योगी व्यवसायी संघको भेटमा उनले जेनजी आन्दोलनको म्यान्डेट अनुसार सुशासन दिन नसके उद्देश्य बीचमै टुट्ने चेतावनी समेत दिएका छन्। सुशासन नआए जनविद्रोहले खबरदारी गर्ने भन्दै उनले निजी, सार्वजनिक र सरकारी संयन्त्र एकजुट हुनुपर्नेमा जोड दिएका छन्। आन्दोलनपछिको चुनौती समाधान गर्न कानून र राजनीतिविद सन्तुलन आवश्यक रहेको उनले उल्लेख गरे। ज्यादती छानबिनका लागि न्यायिक आयोग गठन हुने जनाउँदै उनले मुलुक नयाँ युगमा प्रवेश गरेको दावी समेत गरे। सुरक्षाकर्मीका लागि आवश्यक जोहो भइरहेको पनि उनले स्पष्ट पारेका छन्।
जेनजी समूहले भदौ 23 र 24 गतेको आन्दोलनपछि राजनीतिक मात्र नभई निजामती प्रशासनमा पनि रूपान्तरण आवश्यक भएको माग गरेको छ। सार्वजनिक प्रशासन रूपान्तरण अभियान खडा गर्दै समूहले 6 बुँदे माग सहित अघि सारेको हो। मागपत्रमा वर्तमान संकट राजनीतिक तथा प्रशासनिक नेतृत्वको अक्षमता र गैरजिम्मेवारीपनको परिणाम भएको बताउँदै मुख्य सचिव, महासचिव, मुख्य रजिस्ट्रार, गृह सचिव लगायतका पदाधिकारीलाई तत्काल बर्खास्त गर्नुपर्ने माग गरिएको छ। दलीय ट्रेड युनियनलाई विकृतिको जड बताउँदै खारेज गर्नुपर्ने माग समेत राखिएको छ। मंगलबार सिंहदरबारमा हुने कर्मचारी भेलाले ठोस निर्णय गर्ने जनाइएको छ। अभियानले सबै राष्ट्रसेवकलाई रूपान्तरणमा सहभागी हुन आह्वान समेत गरेको छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्रदीप शाक्यलाई पदबाट हटाएको छ। आइतबार बसेको मन्त्रीपरिषदको बैठकले शाक्यलाई प्राधिकरणबाट हटाएर जल तथा ऊर्जा आयोगको विशिष्ट श्रेणीको विशेषज्ञको पदमा नियुक्त गरेर सरुवा गरेको हो। शाक्यलाई प्राधिकरणबाट सरुवा गरेपछि रिक्त कार्यकारी निर्देशकमा प्राधिकरणकै पूर्व उपकार्यकारी निर्देशक मनोज सिलवाललाई नियुक्त गर्ने निर्णय गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गरी आमाको नामबाट नागरिकता जारी हुने व्यवस्था प्रमाणीकरण गरेका छन्। संशोधित ऐन अनुसार आमाले स्वघोषणा गरेपछि बाबु पत्ता नलागेका वा पहिचान नभएका सन्तानले सहजै नागरिकता पाउनेछन्। नागरिकता नपाएमा 35 दिनभित्र जिल्ला प्रशासन वा गृह मन्त्रालयमा निवेदन दिन सकिने र निर्णय अन्तिम हुने भन्ने अवस्था गरिएको छ। जेनजी आन्दोलनका घटनामा छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको संयोजकत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरिएको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले आयोग गठन गर्ने निर्णय गरेको मन्त्री रामेश्वर खनालले जानकारी दिए। कार्की विशेष अदालतका पूर्व अध्यक्ष हुन्। आयोगमा पूर्व एआईजी विज्ञान राज शर्मा र कानूनविद विश्वेश्वर प्रसाद भण्डारी सदस्य रहेका छन्। आयोगलाई 3 महिनाको समयसीमा दिएको छ। यसअघि मन्त्री परिषदले आयोग गठन गर्ने सैद्धान्तिक सहमति मात्र गरेको थियो। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ठूलो संख्यामा युवा मारिएका थिए, जसमा अहिलेसम्म 74 जनाको मृत्यु भइसकेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङ र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच सिंहदरबारमा भेटवार्ता भएको छ। राजदूतले नवनियुक्त मन्त्रीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिएका थिए। भेटमा नेपाल भारत ऊर्जा, जलस्रोत र सिंचाई क्षेत्रमा सहकार्य, भारतीय सहयोगमा निर्माणाधीन आयोजना, द्वैपक्षीय संयन्त्र बैठक, महाकाली सिंचाई तेस्रो चरण, राहुघाट जलविद्युत आयोजना, 400 केबी प्रसारण लाइन निर्माण र थप विद्युत निर्यातको विषयमा छलफल भएको छ। मन्त्री घिसिङले दशैं तिहारमा आन्तरिक खपत घट्ने भएकाले थप विद्युत निर्यातको स्वीकृति माग गरेका छन्। हाल नेपालले भारतसहित 1165 मेगावाट निर्यात स्वीकृति पाएको छ भने 138 मेगावाटका लागि प्रस्ताव पेश गरिएको छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागको प्रमुखमा टेकेन्द्र कार्कीलाई नियुक्त गरेको छ। आइतबार बसेको मन्त्रीपरिषद बैठकले अतिरिक्त मुख्य अनुसन्धान निर्देशक कार्कीलाई विभागको प्रमुखको जिम्मेवारी दिएको हो। यसअघि भदौ 28 गते हुतराज थापा अनिवार्य अवकाशमा गएका थिए। उनी अवकाशमा गएपछि रिक्त रहेको पदमा कार्कीलाई नियुक्त दिएको हो। कार्की 2053 सालमा अनुसन्धान अधिकृतबाट गुप्तचरको सेवामा प्रवेश गरेका थिए। उनीसँगै ओमप्रकाश जोशी प्रमुख बन्ने लाइनमा थिए। अन्तरिम सरकारले फागुन 21 गते निर्वाचनको मिति घोषणा गरे पनि निर्वाचन आयोग नेतृत्वविहीन अवस्थामा छ। प्रमुख आयुक्त दिनेश थपलिया अवकाश गएपछि रामप्रसाद भण्डारी कार्यवाहक प्रमुख बनेका छन्। आयोगमा हाल 3 मात्र आयुक्त छन्। प्रमुख आयुक्त र एक आयुक्तको पद रिक्त हुँदा कार्य सम्पादनमा असर पर्ने पूर्व पदाधिकारीहरूको भनाइ छ। संवैधानिक परिषद मार्फत नियुक्त गर्नुपर्ने भए पनि प्रतिनिधि सभा विघटन, दलहरूको असहमति र कानूनी रिक्तताका कारण पदपूर्ति चुनौतीपूर्ण बनेको छ। यद्यपि अध्यादेश मार्फत बाटो खोल्न सकिने सम्भावना छ। विशेषज्ञहरूका अनुसार 3 आयुक्तले पनि निर्वाचन सम्भव भए पनि पूर्णता पाउँदा सजिलो हुने बताइएको छ। महान्यायाधिवक्ता सरिता भण्डारी बरालले जेनजी आन्दोलनले देशमा ठूलो परिवर्तन ल्याएको बताएकी छन्। आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले युवाहरूले व्यक्तिगत स्वार्थका लागि नभई भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्न बलिदान गरेको उल्लेख गरेकी छिन्। योग्यताको कदर होस्, जागिर पाउन मान्छे खोज्न नपरोस् र विदेशी नपर्ने बाध्यता अन्त्य होस् भन्ने उनीहरूको माग रहेको उनले स्मरण गरिन्। बरालका अनुसार आन्दोलनमा युवाले गोली खानु परे पनि पदमा भने नेतृत्व पुगेको छ। उनले अभिभावकलाई ती युवाले देशका लागि आन्दोलन गरेको सम्झना आग्रह गर्दै जेनजीहरूले सार्वजनिक सम्पत्ति नजलाएको पनि दावी गरेकी छिन्। जेनजी आन्दोलनका घाइतेले हामी नेपालका संयोजक सुदन गुरुङलाई आन्दोलनको लिडर हुँ भन्दै नहिँड्न चेतावनी दिएका छन्। आइतबार गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर ज्ञापन पत्र बुझाउन गएका घाइतेहरूले आक्रोशित हुँदै सुदनलाई यस्तो चेतावनी दिएका हुन्। बिहानै गृहमन्त्री अर्याल भेट्न सिंहदरबारको गेटमा पुगेका घाइतेहरूले प्रवेश गर्न नदिएपछि धरनामा बसेका थिए। त्यसपछि त्यहाँबाट उनलाई प्रहरीले गाडीमा राखेर गृह मन्त्रालय पुर्याएको थियो। गृह मन्त्रालय पुगिसकेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै घाइतेहरूले सुदन, एमाले नेता महेश बस्नेत र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि आक्रोश पोखेका छन्। अन्तरिम सरकारले प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी मनोज केसीलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुखमा सरुवा गरेको छ। हाल उनी प्रदेश समन्वय विभागमा कार्यरत थिए। गत वैशाख 4 गते बढुवा सिफारिस सूचीमा उनको नाम अन्तिममा राखिएको थियो। भुटानी शरणार्थी प्रकरणमा सक्रिय अनुसन्धान गरेको कारण नेपाली कांग्रेस असन्तुष्ट रही पटक पटक सरुवा भए पनि केसीले मुख्य आरोपीदेखि पूर्व मन्त्रीलाई कारबाहीको दायरामा ल्याएका थिए। त्यसै क्रममा उनलाई दबावका कारण सरुवा गरिएको थियो। विशेष ब्युरोमा उनीले बेचन झा र पूर्व मन्त्री रामबहादुर थापाका छोरालाई पक्राउ गरेका थिए। अन्तत मन्त्री परिषदको निर्णयले उनलाई सीआईबी प्रमुखको जिम्मेवारी दिएको हो। प्रधानमन्त्री सुशीला कार्कीसँग प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका कञ्चनपुरका विपिन जोशीका आमा र बहिनीले भेट गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री कार्कीलाई भेटेर विपिनका आमा पद्मा र बहिनी पुष्पाले विपिनको शीघ्र रिहाईका लागि कूटनीतिक पहल गरिदिन आग्रह गरेका हुन्। त्यस अवसरमा प्रधानमन्त्री कार्कीले विपिनको रिहाईका लागि सरकारले हरसम्भव प्रयास गर्ने बताएको भेटमा सहभागी परराष्ट्र सचिव अमृत बहादुर राईले जानकारी दिए। जेनजी आन्दोलनमा घाइते भएका युवाहरू आइतबार बिहान सिंहदरबार पुगेपछि सुरुवातमा प्रहरीले प्रवेश रोकेको थियो। गेटमै धरना बसेपछि प्रहरीले भित्रै लगेर गृहमन्त्री ओम प्रकाश अर्याललाई भेटाई ज्ञापन पत्र बुझायो। उनीहरूले सुदन गुरुङ आन्दोलनका नेता नभएको भन्दै आक्रोश व्यक्त गरे। पछि प्रधानमन्त्री सुशीला कार्कीसँग भेटेर सुदन समूहले आन्दोलन अपहरण गरेको दावी गर्दै शहीद र घाइतेहरूको अपमान स्वीकार्य नहुने चेतावनी दिए। भेटमा केही घाइते आक्रोशित सुनिएपछि प्रहरीले नियन्त्रणमा लिएर सिंहदरबार बाहिर छाडिदियो, तर प्रहरी वृत्तले पक्राउ नभई सहयोगका लागि बाहिर पुर्याइएको स्पष्टीकरण दिएको छ। सुदन गुरुङले जेनजी आन्दोलन पुराना नेताभन्दा फरक ढंगले परिवर्तनका लागि भएको बताएका छन्। आइतबार सिंहदरबारमा पत्रकारसँग कुरा गर्दै उनले आन्दोलनलाई निर्णायक बनाउन निष्पक्ष ढंगले काम गर्नुपर्ने बताएका छन्। राम्रा कामको श्रेय सबैले लिनुपर्ने र नराम्रा कामको दोष आफूलाई मात्रै आउने उल्लेख गर्दै उनले देशहितलाई पहिलो प्राथमिकता दिनुपर्ने बताएका छन्। मन्त्री छान्ने काममा आफ्नो संलग्नता नरहेको स्पष्ट पार्दै उनले ओली वा देउवाको शैली दोहोर्याउन नचाहेको बताएका छन्। सरकारमा निष्पक्ष व्यक्ति जानुपर्ने भन्दै हस्तक्षेप नगर्ने तर योग्य व्यक्ति जान्छ कि भनेर आफूहरूले हेरेको पनि बताएका छन्। भाटभटेनी ग्रुपका सञ्चालक मिनबहादुर गुरुङले सरकारलाई आवश्यक परे आधा सम्पत्ति दिन तयार रहेको बताएका छन्। आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटमा उनले राज्यलाई सधैँ सहयोग गर्ने प्रतिबद्धता दोहोर्याएका छन्। भदौ 24 को आन्दोलनमा 28 सुपर स्टोरमध्ये 12 वटामा आगजनी र 9 वटामा तोडफोड हुँदा ठूलो क्षति भएको उनले बताएका छन्। हाल 16वटा स्टोर सञ्चालनमा छन्। बीमा दाबी छिटो भुक्तानी गर्न आग्रह गर्दै उनले सुरुमा कम्तीमा 50% दिनुपर्ने माग गरे। 10,000लाई रोजगारी दिइरहेका गुरुङले कुनै कर्मचारी ननिकाल्ने र सेवा सुविधा कटौती नगर्ने प्रतिबद्धता जनाएका छन्। भाटभटेनीको वार्षिक कारोबार 27 अर्बभन्दा बढी रहेको छ। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत चितवनको तुइन खोलामा शुक्रबार साँझ खसेको पहिरो राति फेरि खस्दा सडक अवरुद्ध भएको छ। दिउँसो 4 बजे एकतर्फी सञ्चालनमा आएको सडक राति 8 बजे पुनः पहिरो खस्दा बन्द भएको हो। जिल्ला ट्राफिक प्रहरीका अनुसार राति निरन्तर पहिरो खसिरहेकाले हटाउन नसकिएको र सुरक्षाका कारण राति 9 बजेदेखि बिहान 5 बजेसम्म आवागमन रोकिएको छ। यस सडक मार्गमा दैनिक 10,000 भन्दा बढी सवारी साधन चल्ने भएकाले यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न आग्रह गरिएको छ। 2 दिनदेखि अल्पत्र परेका केही यात्रु गन्तव्यमा पुगे पनि अरू अझै रोकिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका सबै कमिटी भङ्ग गरी आफ्नै नेतृत्वमा विशेष महाधिवेशन आयोजक समिति बनाउने तयारी गरेका छन्। आइतबारको पदाधिकारी बैठकमा दाहालले मंगिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव राख्दै स्थायी कमिटी र केन्द्रीय समिति बैठक असोज 8 र 9 गतेका लागि बोलाएका छन्। प्रवक्ता अग्निप्रसाद सापकोटाका अनुसार दाहालको संयोजकत्वमा आयोजक समिति बनाएर महाधिवेशनमा जाने प्रस्ताव लैजानेछ। उपमहासचिव जनार्दन शर्माले भने दाहाल बाहेक अन्य वरिष्ठ नेताको नेतृत्वमा समिति बनाउनु पर्ने प्रस्ताव राखे पनि अल्पमतमा परेका छन्। जेनजी आन्दोलनपछि नेतृत्व हस्तान्तरणको दबावबीच दाहालले रणनैतिक रूपमा महाधिवेशन घोषणा गरेका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले जेनजी आन्दोलनपछि अहिलेको अवस्था ल्याउन भूमिका खेल्ने अदृश्य शक्ति यतिमै रोकिन नचाहेको दावी गरेका छन्। आइतबारको कार्यक्रममा उनले हाल देखिएको घटनाक्रमलाई ठूलो योजनाको पहिलो चरण मात्र भएको र यसलाई संघीय राज्य, गणतन्त्र र संविधानमाथि खतराका रूपमा व्याख्या गरेका छन्। उनले असोज 18 र माघ 19 का घटनालाई तुलना गर्दै वर्तमान प्रयास त्यसभन्दा अघि लैजान खोजेको बताए र राष्ट्रपति रामचन्द्र पौडेलले रोक्दै देशलाई ठूलो दुर्घटनाबाट बचाएकोमा धन्यवाद व्यक्त गरेका छन्। फागुन 21 मा चुनावले मात्रै ती उद्देश्य पूरा नहुने सम्भावना औल्याउँदै ग्यावलीले संविधानका मूल पिलरहरू समाप्त पार्ने लक्ष्य चुनावबाट पूरा नहुने दावी गरेका छन्।
नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले अध्यक्षसहित सबै पदाधिकारीले राजीनामा गरी महाधिवेशनसम्म वरिष्ठ नेतालाई संयोजक बनाउने प्रस्ताव अघि सारेका छन्। शर्माले पार्टीभित्र नेतृत्व हस्तान्तरण नहुँदा संकट आएको र नयाँ ढंगले अघि बढ्नुपर्ने बताएका छन्। उनले मंसिरभित्र महाधिवेशन सम्पन्न गरी पार्टीलाई नयाँ पुस्तामा पुर्याउन केन्द्रीय कमिटी विघटन गरी आयोजक कमिटी बनाउनु पर्ने उल्लेख गरेका छन्। आजका लागि अन्तिम प्रसंग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानले बग्राम एयरबेस अमेरिकालाई फिर्ता नगरे नराम्रो नतिजा भोग्नुपर्ने चेतावनी दिएका छन्। तालिबान शासनमा रहेको सो बेस 2 दशकसम्म अमेरिकी सेनाको प्रमुख छावनी थियो। ट्रम्पले छिट्टै फिर्ता चाहेको बताएका छन्, तर सेना पठाउने बारे खुलाउन चाहेनन्। अफगान सरकारले भने अमेरिकी उपस्थिति अस्वीकार गरेको छ। विशेषज्ञका अनुसार सो बेस पुनः कब्जा गर्न 10,000 भन्दा बढी सेना र शक्तिशाली एयर डिफेन्स आवश्यक पर्छ, जुन पुनः आक्रमण झैं देखिन सक्छ। चीन नजिकैको सामरिक महत्वका कारण ट्रम्प यसमा जोड दिएका हुन्, तर सुरक्षा जोखिम अझै गम्भीर देखिएको छ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेको सामग्री कस्तो लाग्यो, सल्लाह सुझाव कमेन्ट बक्समा लेखिदिन आग्रह गर्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा दिनुहोस्। नमस्ते।
आतंककारी तिमीहरू जेन्जी होइन, बस बस्ने तैँले जसरी जेन्जीहरूलाई आतंककारी भनेर साथी त होस्, तर नेपालीको आतंककारी त होस्, भ्रष्टाचारी त होस्, महेश बस्नेत।
हामीले बाबामा पाइसक्यो, गृहमन्त्री हाम्रो बा, प्राइम मिनिस्टर हाम्रो आमा, हामीले बाबामा पाइसक्यो, विश्वास छ। पुलिसलाई पनि हाम्रो हम्बल रिक्वेस्ट छ, प्लिज सपोर्ट गरिदिनु। अब
सुन्नु, नमस्ते सबैजना साथीहरू,
मिडियाको नदेखेको मान्छे कसरी चाहिँ जेन्जीको लिडर हो भनेर लिड गर्नु त्यो अगाडि गयो। सुदन गुरुङ।
सुन्नुहोस् है, हामीले गृहमन्त्रीज्यूसँग भेटघाट गऱ्यौँ। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ र गृहमन्त्रीले
तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ? त्यहाँसम्म पुग्नु तँलाई कुन चाहिँ भ्रष्टाचारी
र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म सुन्नु दिदी अनि गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा छानबिन समिति बनाएर आजै बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छ भन्नुभएको छ। अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै चाहिँ साथीहरूलाई, घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो छिटो चाहिँ गर्ने, उपचार गर्ने र मृतक परिवारहरूलाई क्षतिपूर्ति दिने हिसाबले कुरा भएको छ भनेर भन्नुभएको छ।
सुन, गोली खाएको हामीहरूले हामीहरूको नाममा जेन्जीहरूको डुप्लिकेट निस्केर होइन मौकाको फाइदा उठाइरहेछ।
हामी रियल घाइतेहरू
मेन पीडितहरू हामीहरू थाहा छ, मेन जेन्जीहरू गोली खाएको, टाउकोमा गोली खाएको
रियल जेन्जी हामी हो, हामी हो रियल जेन्जी। हेर्नुहोस्, यहाँ जेन्जीको कुरा, यहाँ आएका साथीहरू हाम्रो तमाम अरू साथीहरू छन्। रियल जेन्जीको नाममा यहाँ घुसपेट भएर जेन्जीको कुराहरू गर्ने तत्त्व घुसेको छ। यसमा हामीले सचेत गरेर हामीलाई चाहिने विभिन्न कुराहरू गर्ने काम गरी हुँदैछ। जेन्जीका मागहरू यथाशीघ्र सम्बोधन हुनुपर्छ र जेन्जी भनेको रियल जेन्जी हामी हो। बहिनी दिदी,
अहिले सोसल मिडियामा आएर मान्छे अगाडि
आक्रोशलाई ठाउँमा राख्दै आक्रोश ठिक ठाउँमा छ, तर मैले पर्सनल्ली पनि गृहमन्त्रीज्यूलाई भेट्यो, हामी होल ग्रुपले पनि भेट्यो, पर्सनल्ली पनि मैले कुरा राखेँ। जति पनि यहाँनिर अहिले जेन्जी भनेर आइरहेछन्, पावर लिएर जेन्जी भनेर आइरहेछन् भित्र, उनीहरू रियल जेन्जी हो भने हामी यत्रो सयौँ घाइतेको एकजनासँग कलमा किन आएनन्, उनीहरूको विचार किन राखेनन्? जब हामी फ्रन्ट लाइनमा गोली खाइरहेछ, फ्रन्ट लाइनमा पार्लियामेन्ट हाउस अगाडि, संसद भवन अगाडि हामीले गोली खाइरहेको छ, हामीले कुरा राखिरहेछ। तिनीहरू जो जो अहिले माथि छन्, म नाम लिन चाहन्न, म आफूलाई थ्रेट्समा राख्न पनि चाहन्न, जो जो माथि छन् सबैले देखाछन् जेन्जीको लिडर को हो भनेर सबैले देखाछन्। तर मलाई लाग्छ त्यो जेन्जी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेन्जीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेन्जीहरू हाइज्याक भएको छ, रियल जेन्जीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिरहेको छ भन्दा नि हुन्छ। जब हामी हस्पिटलमा थियौँ, जब हामी हस्पिटलमा हाम्रो चोटसँग लड्दै थियौँ, उहाँहरूले प्राइम मिनिस्टर सेलेक्ट गरिसक्नुभयो न हामीलाई थाहा छ। त्यही भएर मैले गृहमन्त्रीज्यूलाई पर्सनली पनि राखेको छु र हामी सबै ग्रुप अनुसार पनि राखेका छौँ।
जो जो यहाँ जेन्जी बनिरहेको छ नि, त्यो जेन्जी फेक जेन्जी हो अथवा जेन्जी भए पनि तिनीहरूले हाम्रो टाउकोमा टेकेर आएछन्। हामी गृहमन्त्रीज्यूले के भन्नुभयो भने फर्स्ट टाइम तपाईँहरू जस्तो घाइते आउनुभयो, मलाई खुसी लाग्यो, नभए यहाँनिर तिमीहरू हजुरहरूको टाउकोमा टेकेर आउने कति आए कति देखे पावर लगाएर आउने, फर्स्ट टाइम तपाईँलाई देखेँ, हामी घाइतेहरूलाई देखेँ, मलाई खुसी लाग्यो भन्नुभयो र म अगाडि पाइला चलाउँछु भन्नुभयो।
जेन्जीको लिडर छैन कोही पनि।
उहाँले कति आफ्नो बोलीमा कति सत्यता छ, मलाई नै थमथमाउनुलाई भन्नुभएको मलाई थाहा छैन, त्यो भोलिको दिन हेरौँला। तर अझै पनि मलाई नराम्रो लागेको र निराशा लागेको, हामी सबै घाइतेकोलाई निराशा लागेको कुरा भनेको चाहिँ जेन्जीको लिडर बनेर जो आइरहेछन् त्यो विदेशी संस्थामा बिकेर विदेशी संस्थाको फन्डले लिएर आएर अथवा कुनै पार्टीमा संलग्न भएर सबैजना दुई चारवटा घाइतेहरूलाई पनि तिनीहरूले संलग्न गराएर ताकि सबै घाइतेको बोलीलाई बन्द गर्न सकोस् भनेर आइरहेका छन् नि, तिनीहरूले खबरदारी यो गर्नुपर्छ कि हामी अझै पनि रियल जेन्जी छौँ, हामी रियल जेन्जी भोलि उठेर आउनेछौँ। तपाईँहरूले त्यसको लागि कसरी जवाफ दिनुहुन्छ त्यो रेडी गरेर राख्नु होला।
खबरदार साथीहरू सबैजना।
तपाईँहरू खबरदार छ, तपाईँहरू हामी रियल जेन्जी रियल घाइते अमर शहीद जो जो छन् उहाँ मृतकको परिवार जो जोलाई पनि राम्रोसँग कन्ट्याक्ट नगरी माथि जाने सत्ता के अरे जेन्जीको आडमा हाइज्याक गरेर उहाँ आफ्नो आफ्नो पावरको लागि आफ्नो महत्त्वाकांक्षाको लागि माथि जान्छ भने हामी छोड्नेवाला छैनौँ। हामी एउटा गोली खाएको छ भने 8वटा गोली खाएको छ मेरो साथीले, अर्को साथीले पेटमा 8वटा गोली खाएको छ, 8वटा गोली खान फेरि 16वटा गोलीको छर्रा कि त छातीमा गोली खान पनि तयार छौँ। तर खबरदार छ, फेक जेन्जीलाई खबरदार छ, जो फेक जेन्जी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ, हाम्रो कुनै लिडर पनि छैन।
हस्, धन्यवाद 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 धन्यवाद।
हाम्रो आन्दोलन हाइज्याक गर्नमा धेरैको हात होला, प्री प्लान पनि होला, विदेशी डिजाइन पनि होला, त्यो ठाउँमा छ। त्यो मलाई सत्य तथ्य छैन, मैले बोल्न पनि मिल्दैन। तर हाम्रो जुन रियल जेन्जीहरू आएर फाइट गरे त्यसमाथि कुल्चिएर चाहिँ माथि फेक जेन्जीहरूले सङ्गठनहरूले हाइज्याक चाहिँ गरेको छ। उनीहरू कुल्चेर हाम्रो टाउकोमै कुल्चेर हाम्रो गोली लागेको छातीमै कुल्चेर माथि गएर म जेन्जी हुँ भनेर भनेको छ। उनीहरू हुन सबैले देखिरहेछ, जो जो माथि छ, जो जो सङ्गठनमा आबद्ध छन् उनीहरू नै हुन्। म बोल्दिनँ, म उहाँलाई भन्न चाहन्न।
हस्, धन्यवाद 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 धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। नाम भन्न चाहिनँ, थाहा छ सबैलाई, I think तपाईँहरूलाई पनि थाहा छ त्यो।
अब तपाईँहरूले चिन्नुहुन्छ एउटा
भन्नुहोस् त, यत्तिकै आधी के छ देशको अवस्था?
पहिले चढाएर, पहिले चढाएर।
अर्कोचोटि।